हामी त्यहाँ मुक्ति
हतियार आफ्नो आत्मरक्षाको लागि अर्थात् प्रतिरोधको लागि मात्रै हो, त्यसरी प्रयोग गर्ने सोच छैन उसो।
होइन, प्रयोग गरिन्छ, व्यापक रूपले प्रयोग गरिन्छ। त्यो रक्षाको लागि मात्रै होइन, त्यो आक्रमणको लागि पनि हो। तर त्यो हाम्रो शक्तिलाई चाहिँ यदि दबाबसहित आउने हो भने त त्यहाँ त हाम्रो आक्रमण गर्ने स्थिति पनि सिर्जना हुनसक्छ नि। अहिले रक्षाले मात्रै पुग्नेवाला छैन, होइन, हामी त आक्रमणमा पनि जानुपर्ने स्थिति सिर्जना हुनसक्छ। हतियारको जवाब हतियारले नै दिनुपर्छ। यो व्यवस्थाले जहिले पनि विद्रोहको आवश्यकता खड्किरहन्छ। त्यस कारणले गर्दा हामी यो व्यवस्थालाई फाल्नुपर्छ र दिगो शान्तिको लागि है, स्थायी शान्तिको लागि अथवा दिगो विकासको लागि चाहिँ अब हामीले वैज्ञानिक समाजवादी व्यवस्थाको परिकल्पना गरेका छौँ र त्यो मार्फत नै अगाडि बढ्नुपर्छ। र त्यो संरचनामा यदि नेपालले ल्याउन सकेनौँ भने, त्यो संरचनामा नेपाली समाजलाई अगाडि बढाउन सकेनौँ भने सायद तपाईँ केही समय पछाडि नेपाल रहन्न। हेर्नुहोस् न, तपाईँको चाहिँ प्रचण्ड होइन, यिनीहरूले अहिलेको यो जिम्मा लिनुपर्छ कि पर्दैन भने यो कुराको जिम्मा उनीहरूले स्योर लिनुपर्छ। त्यसकारण हामी जनताबाटै अगाडि बढ्छौँ, यसलाई च्युट गरेर अगाडि बढ्छौँ र यो कुरा तपाईँहरूले राख्नुहोस् कि हामी यो सत्तालाई हटाएर अगाडि बढ्ने कुरा हुन्छ।
यो हो सुनौलो टेलिभिजन।
दर्शकवृन्द नमस्कार, सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जीसी। आज म विप्लव निकट नेकपामा रहेर क्रियाशील रहनुभएका युवा नेता, उहाँ मगर मुक्ति मोर्चाको केन्द्रीय महासचिव पनि हुनुहुन्छ, उहाँसँग केही जिज्ञासाहरू म प्रकट गर्न गइरहेको छु। हाम्रा जिज्ञासाहरू आम नेपाली जनताका जिज्ञासाहरू रहेका छन्। विप्लव नेकपा फेरि पनि युद्धमै जाने त होइन कतै, फेरि पनि त्यस्तै पहिलेका जस्तै सङ्गीन परिस्थितिहरू, कठिन परिस्थितिको सिर्जना गर्ने त होइन भन्ने एउटा मनमा डर र त्रास रहिरहेको छ। यो विषयमा उहाँसँग कुराकानी पनि गर्नेछु र रोल्पा जिल्ला, उहाँ विशेष रोल्पामा रहने भएको हुनाले पनि रोल्पा जिल्लामा विप्लव नेकपाले आफ्ना गतिविधिहरू, आफ्ना कार्यक्रमहरू कसरी अगाडि बढाइरहेको छ, कसरी अगाडि बढाउँदैछ, आगामी दिनहरू के कसरी अगाडि बढ्दैछन् र उहाँका व्यक्तिगत जीवनका भोगाइहरूका विषयमा पनि तपाईँ समक्ष हामी छलफल गर्दैछौँ। सर्वप्रथम स्वागत गर्न चाहन्छु आजका अतिथि इन्द्र घर्तीमगर गगनज्यूलाई। स्वागत छ यहाँलाई सुनौलो टिभीमा।
हस्, धन्यवाद तपाईँलाई पनि।
आरामै हुनुहुन्छ?
हजुर, एकदम ठिक छु।
अहिले के कसरी आफ्ना दिनहरू बिताइरहनु भएको छ, के काममा व्यस्त हुनुहुन्छ अहिले?
सबैभन्दा पहिले त अहिले जुन खालको यो नेपालको राजनीतिक एउटा गतिरोध भएको छ होइन, अर्थात् तपाईँ यो भन्नुहोस् कि अहिले नेपालको राजनीतिलाई निहाल्दाखेरि नेपालकै इतिहासमा एउटा फरक खालको चित्र हाम्रो अगाडि देखिएको छ।
हजुर,
जस्तो उदाहरणको लागि तपाईँलाई म के भन्न चाहन्छु भने 104 वर्षको जहाने राणा शासनको अन्त गरेर जो प्रजातन्त्र लिए होइन, त्यस पछाडि प्रजातन्त्रलाई चाहिँ राजाहरूले जसरी अपदस्थ गरे होइन, त्यस पछाडि पञ्चायत शासन लागू गरे, पञ्चायतपछि बहुदलीय व्यवस्था पनि आयो र त्यो बहुदलीय व्यवस्थाभित्र पनि जनताका कुराहरू समेटिएनन् र 10 वर्ष सशस्त्र युद्धको हामीले सुरुवात गर्नुपर्ने आवश्यकता या बाध्यता पनि भयो। त्यसपछि हामीले नेपालको एउटा भनौँ न 250 वर्ष पुरानो होइन जो राजतन्त्र थियो र त्यो राजतन्त्रको अन्त पछाडि राज्यले एउटा मुक्ति पाउँछ, जो बेला बेलामा हस्तक्षेप हुने राजतन्त्रको अन्त भयो भने नेपाली जनताको स्वतन्त्रता हुन्छ भनेर हामी यो शान्ति प्रक्रियामा आयौँ होइन। तर त्यो शान्ति प्रक्रिया पनि फेरि नयाँ राजाहरूको अनुहार, नयाँ राजाहरूको चाहिँ क्रियाकलापहरू यहाँ देखिन थाले। त्यस कारणले गर्दाखेरि नै भन्नुपर्छ कि हामी यो अवस्थामा हौला भन्ने कल्पना गरेको भए सायद त्यो जनयुद्धको निरन्तरता कहाँसम्म जान्थ्यो होइन, या शान्ति प्रक्रियाका कुराहरू अगाडि बढ्थे या बढ्थेनन् होइन। त्यो कुराहरूलाई नै अहिले हामीले एकदम गहिरो ढङ्गले सोच्दैछौँ र अगाडि बढ्दैछौँ।
आफ्ना काम कारबाहीहरू के के गर्दै हुनुहुन्छ, काम गतिविधिहरूको बारेमा पनि हाम्रा दर्शकलाई अलिकति बजाइदिन्छ कि?
अहिले खास गरिकन यस्तो छ, अब हाम्रा दर्शकहरू अथवा नेपाली जनसमुदायहरू अथवा आम नागरिकहरूमा हाम्रा कुराहरू पुगिराखेका छैन अथवा पुगाउने माध्यमहरू नै छैन भन्नुहोस् न होइन। किनभने अहिले जो 2000 तपाईँको यो 75 होइन फागुनको 28 गते जो हाम्रो पार्टीमाथि प्रतिबन्ध लगाइयो होइन, त्यो प्रतिबन्धका असरहरू सबैमा चल्न गयो। तपाईँले सायद सुन्नुभयो होला, विज्ञापनै गरियो होइन, नेपाल कम्युनिस्ट पार्टी विप्लवका कार्यकर्ताहरू रहने घर खुवाउने मान्छे हैन, उनलाई पैसा दिने सङ्घ संस्थाहरू सबैलाई चाहिँ कारबाही गर्ने चेतावनी सहितका सूचनाहरू जुन भ्रामक तरिकाले बाहिर फाल्यो हैन, त्यसले गर्दाखेरि केही असरहरू ल्यायो हैन, जसका कारणले गर्दाखेरि हाम्रा विचारहरू, हाम्रा कुराहरू जनसमुदायबीच, जनतामा, आम नागरिकहरूमा पुग्न सकिरहेको छैन। तैपनि हामी हाम्रो तर्फबाट हाम्रो किसिमले चाहिँ पुर्याइराखेका छौँ। यो खुसीको कुरा छ। जस अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र पनि हामीले यही एक्टिभिटिजभित्र रहेर काम गरिरहेका छौँ।
अनि यहाँ चाहिँ विगत लामो समयदेखि राजनीतिमा क्रियाशील रहनुभयो होइन, कति सालबाट यहाँको यो राजनीतिक यात्रा सुरु भयो त?
अनि यसलाई यसरी बुझौँ भन्ने मलाई लाग्छ, किनभने धेरै मान्छेहरूले राजनीतिलाई विभिन्न कोणबाट हेर्ने गर्छन् र मैले राजनीतिलाई मान्छेसँग होइन अथवा समाजसँग जोड्ने गर्छु, किनभने राजनीतिमा जनताहरूको जीवन हुनुपर्छ होइन, अथवा राजनीतिले बनाउने नीति र कार्यक्रमभित्र जनता त्यहाँ हुनुपर्छ है। त्यस कारणले गर्दा म विद्यार्थी कालदेखि मलाई लाग्छ 2046 सालको जनआन्दोलनको सन्धिखतमा हामी लगभग लगभग अलिअलि थाहा पाउने भयौँ यो समाज समुदायप्रति, अथवा मैले चेत पाउने भयौँ भनौँ न। त्यस पछाडि 47-48 सालतिर हामी विद्यार्थी थियौँ, जो 46 सालको जनआन्दोलनपछि एउटा उभार आएको थियो। त्यो बेलाका पञ्चहरूलाई कालो मोसो दल्ने, जुत्ताको माला लगाउने र बहुदलीय व्यवस्थाको स्वागत गर्ने जो विभिन्न पार्टी र दलहरू गाउँ छिर्ने कामहरू भइरहेका थियो, त्यो सँगसँगै हामी पनि, म पनि विद्यार्थी आन्दोलनमा जोडिएँ र विद्यार्थी आन्दोलनमा जोडिसके पछाडि त्यो बेलामा हाम्रो विद्यार्थीहरूको आन्दोलनमा के हुन्थ्यो अथवा विद्यार्थीको एक्टिभिटिजमा के हुन्थ्यो भन्दा अब शिक्षालाई कसरी गुणस्तरीय बनाउन सकिन्छ अथवा शिक्षामा कसरी सुधार ल्याउन सकिन्छ। त्यो बेला त पञ्चायतले खारेको थियो होइन, जुन बेला तपाईँलाई थाहै छ तपाईँको राजा सबका साझा भन्ने किताबहरू पढिन्थ्यो होइन। त्यो कुराहरूले, त्यो भ्रमले चाहिँ च्यापिएको समाजलाई होइन, त्यो खालको शिक्षा प्रणालीलाई होइन, हरेक कुरामा श्री पाँचका महाबानीहरू हुन्थे होइन, ती कुराहरूलाई चाहिँ छिचोल्नुमै बित्यो भन्नुहोस् न हाम्रो विद्यार्थी आन्दोलन त्यो बेलामा। र बहुदलीय व्यवस्था सँगसँगै अब हामीले चाहिँ त्यो आन्दोलनलाई अगाडि बढाउँदै गयौँ र 2052 सालको जो जनयुद्ध आयो होइन, र त्यो जनयुद्ध सेरोफेरोमा पनि हामी विद्यार्थी नै थियौँ होइन। विद्यार्थी भावनाले त्यो कुरालाई त्यही ढङ्गले निहाल्यौँ, त्यो बेलाको राजनीतिक माहौललाई, त्यो बेलाको समाजलाई त्यही ढङ्गले निहाल्यौँ र पछि त जनयुद्ध होइन एकदम पुरा व्यापक भएर अगाडि बढ्यो होइन। र हामी सबैले अथवा विश्वले पनि चिनेको कुरा के हो भने यो एउटा ऐतिहासिक रूपले चाहिँ स्थापित हुन पुग्यो र त्यसलाई हामीले यो नेपालको चाहिँ एउटा इतिहासमा होइन एउटा स्वर्णिम अक्षरले लेखिन पुग्यो है, त्यो हामीले गर्व गरिरहेका छौँ।
तपाईँहरूले गर्व गरिरहेको कुरा गरिरहनु भएको छ। कतिपयले त यो जनयुद्ध एउटा टुङ्गोमा पनि पुगेन, यसले चाहिँ जुन लक्ष्यहरू लिएको थियो त्यो लक्ष्यमा पुगेन भनिरहनु भएको छ। यो बिचमै अल्पत्र पर्यो र यो यसको उपलब्धिहरू शून्य भएको हुनाले यो चाहिँ सार्थकता देखिन यो युद्धमा भनेर भनिरहेका छन्। यस विषयमा के छ तपाईँको कुरा?
अनि यसमा खास यस्तो छ, यो एउटा चाहिँ के हो त भन्दाखेरि शून्यवादतिर जाने कुराहरू अथवा मान्छेलाई चाहिँ असन्तुष्ट होइन अथवा अन्धकारतिर लग्ने कुराहरू हो कि अब विकल्प केही छैन भन्नेतिर जाने मनसायबाट सोच्ने कुराहरू हो।
उसो भए जुन 10 वर्ष जनयुद्धको नेतृत्व गरिरहनु भएको पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ, उहाँले चाहिँ सफलतापूर्वक यो जुन यात्रा छ पुरा गर्नुभएकै हो?
र तपाईँलाई होइन, प्रचण्ड एउटा पात्र हो, तपाईँहरूले यसरी बुझ्नुहोस्। प्रचण्ड सबै थोक थिएन, किन भन्नुहुन्छ भने अहिले पनि हामीले विप्लवलाई नै सबै थोक ठानेर यहाँ आएका छैनौँ।
पात्र विशेष त नेतृत्व नै मुख्य हुन्छ होला नि त,
यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ, किनभने अहिले विप्लव छ त क्रान्ति हुन्छ, विप्लव छैन भने सबै चाहिँ सिद्धिन्छ भन्ने कुरा होइन। हेर्नुहोस्, त्यो त आवश्यकताले चाहिँ जन्माउने कुराहरू हो कि होइन। के 2007 सालको चाहिँ परिवर्तनमा होइन सायद बिपीलाई होइन त्यो प्रचण्डसँग जोड्नु थिएन होला कि। 2046 सालको जनआन्दोलनमा गणेशमान सिंह होइन, तपाईँको चाहिँ गिरिजाप्रसाद कोइरालाहरू होइन, अथवा तत्कालीन मदन भण्डारी होइन, अथवा भन्नुहोस् न मनमोहन अधिकारीहरू होइन, त्यो बेला जन्मिएका थिए कि। तत्पश्चात फेरि प्रचण्ड एउटा युगमा आएका थिए, उनी एउटा पात्र थिए नेपाली समाजलाई रूपान्तरण गर्नको लागि होइन, र उनको त्यहाँसम्मकै क्षमताले भ्यायो कि उहाँको हरकतले त्यहाँसम्मै भ्यायो होइन, अगाडि बढ्न सक्नु भएन, एकदमै त्यो सक्नु भएन है, गति दिन सक्नु भएन।
त्यसपछि अगाडि बढ्न सकेनन् भन्ने तपाईँको धारणा
त्यस पछाडि त हामीले सम्भावनाको लागि त किरणलाई पनि त उभ्याएको हो नि त होइन, उहाँले पनि सक्नुहुन्न भन्ने देखेर हामी विप्लवलाई अगाडि बढाएका छौँ र यहाँ नेपाली जनताको आवश्यकतामा यहाँ हजारौँ विप्लवहरू जन्मिँदैछन्।
उहाँमा पनि देखेन तपाईँको।
उसो भए प्रचण्ड एउटा हदसम्मको एउटा नेतृत्व सफलतापूर्वक गर्नुभयो र उहाँले अगाडि बढ्न नसकेपछि अबको फेरि अर्को विकल्प भनेको विप्लव हो भन्ने तपाईँको धारणा होइन?
हो, एकदमै एकदम इतिहासले त्यो भोलि पनि प्रुभ गर्ला होइन। र तपाईहरुसँग हामीले भन्ने कुराको के हो भने अहिलेको समाजमा अथवा अहिलेको राजनीतिक परिस्थितिलाई नजिकबाट लामो समयसम्म अध्ययन गरेर नेपालको चाहिँ एउटा परिवर्तनको लागि चाहिँ अग्रपंक्तिमा रहेको विप्लव बाहेक अरू छैनन् यहाँ।
जो धेरैजनाले भन्ने गर्नुहुन्छ प्रचण्डले धोका दिनुभयो, गद्दारी गर्नुभयो, हिजोका चाहिँ जुन लक्ष्य र चाहिँ आशा अपेक्षाहरू थिए ती बिचमै तुहाउनु भयो भन्ने चाहिँ आरोप लगाइरहनु भएको छ। यस विषयमा तपाईँको धारणा चाहिँ अलिकति फरक छ कि के छ?
होइन, यसमा त धोका त धोका नै हो होइन। अब उहाँले जस प्रचण्डले दिएको धोका नै हो, तर धोकालाई धोकामा सीमित राख्नु हुँदैन होइन। यदि प्रचण्डले गरेको कुरा कमजोरी हो भने सही के हो त? सही बाटोमा हामी अगाडि बढ्न सक्नुपर्छ, त्यो नै सत्य हुन्छ। अहिले प्रचण्डले धोका दियो भनेर कुनामा रोएर बस्ने होइन कि प्रचण्डभन्दा अगाडिको दिशा दिनु पर्यो नि, भोलि प्रचण्डलाई पनि यो बाटोमा दोहोऱ्याउन सक्नु पर्यो होइन।
अर्को जिज्ञासा यो पनि त छ नि, अब प्रचण्डले त्यति ठुलो नेताले त्यति मानेको भगवान जस्तै चाहिँ एउटा मनमा राखेको नेताले त यति ठुलो धोका दियो भने अब विप्लवले गर्नुहुन्न, धोका दिनुहुन्न भने के ग्यारेन्टी भनिरहेका छन् नि कसै कसैले।
हो, यहीँनिर छ। अब मैले पनि यो जिज्ञासा, यो प्रसङ्गको सवालमा विप्लवसँगै बसेको बेलामा होइन, केही जिज्ञासाहरू विप्लवले फेस गर्ने क्रममा विप्लवले आफ्नै शब्दमा भन्नुभएको थियो कि यदि प्रचण्डले दिएको धोका हो अथवा 10 वर्ष जनयुद्ध अहिले सफल नभएको हो होइन, अथवा त्यो हाम्रो जो ठुलो हौसलासहित अथवा विश्वाससहित अगाडि बढेको युद्ध होइन एउटा तुइयो होइन अथवा अगाडि बढ्न सकेन भने अब के हामी तिनका दास बन्न सक्छौँ त होइन? हामी चाहिँ ती हिजोको परिवर्तनका चाहिँ बाधकहरूको दास बनेर बस्ने या हामीले नयाँ निकास खोज्ने त? कुरो यहाँनिर छ नि त होइन। त्यसकारण हामी नयाँ निकासका लागि अगाडि बढिरहेका छौँ है। र अहिले तपाईँले यसरी बुझ्नुहोस् कि प्रचण्डले जुन खालको एउटा यो क्रान्तिलाई चाहिँ अवरोध गर्नुभयो होइन अथवा अवरोध गरे होइन, र त्यसको निरन्तरताको लागि हामी अगाडि बढेका छौँ र अगाडि बढ्नुपर्छ। योभन्दा अर्को विकल्प छैन। अहिले हामी निराशातिर होइन उत्साहतिर जानुपर्छ।
उसो भए अबका कार्यक्रमहरू, अबका गतिविधिहरू कस्ता हुन्छन्? त्यस्तै हिजोका जस्तै दोहोरिने अथवा चाहिँ युद्ध हुने, लडाइँ हुने, त्यस्तो हुने चाहिँ सम्भावना तपाईँहरूको पार्टीमा के छ? तपाईँले त एउटा चाहिँ पार्टीको नेतृत्व गरेकोले पनि त्यसरी बुझ्नुभयो होला।
खास गरिकन
हामीले बाहिरबाट धेरै जिज्ञासाहरू पाउँछौँ कि जनताहरूको पनि जिज्ञासा त्यही छ, के गर्ने हो त यो विप्लव नेकपाले? पहिले जस्तै लडाइँ लड्ने पो हो कि फेरि पनि त्यस्तै हिजोका जस्तै परिस्थितिको सामना गर्नुपर्ने पो हो कि या होइन जनता जागरुक गराएर शान्तिपूर्ण तपाईँहरूले नै आफ्ना मागहरू राख्ने, त्यसै गरी जनताले कन्भिन्स गरेर अगाडि बढ्ने हो के हो भन्नेमा धेरै अन्यलता देखियो कि सरकारले प्रतिबन्ध त लगायो तर त्यसपछिका गतिविधिहरू पनि खासै त्यस्तो अब केही गर्ला त्यस्तो चाहिँ हिजोको जस्तै आउला भन्ने पनि देखिएको छैन होइन।
हजुर
शान्तिपूर्ण तवरले पनि जान्छ कि भन्ने पनि त्यसरी देखिएन। के हो खास वास्तवमा के गर्दैछ त?
होइन, खास गरेर हजुरले जुन जिज्ञासा राख्नुभयो होइन, बजारमा थुप्रै जिज्ञासाहरू छन् अथवा मैले अहिले चिया खाने पसलहरूमा अथवा गाडीमा यात्रा गर्दा पनि हरेक ठाउँमा मैले एउटै कुरो सुनेको छु कि यो सरकारले राम्रो गरेन होइन। अहिलेको जो 2/3 मत लिएको होइन, अस्ति तपाईँको चाहिँ यो उपेन्द्र यादव गइसकेपछि त सायद 2/3मा ह्रास आएको छ, तथापि त्यो खालको एउटा अहिलेको बहुमतको होइन, अत्याधिक बहुमतको सरकारले चाहिँ जो कम्युनिस्ट नामको सरकारले चाहिँ कुनै पनि प्रगतिहरू गर्न सकेन होइन भन्ने कुरा हामीले सुनिरहेका छौँ होइन। त्यो गर्न सक्दैन भन्ने कुरा हामीले हिजै थाहा पायौँ कि, किनभने यो व्यवस्था गलत हो नि त, यो व्यवस्था यो पद्धति गलत हो नि त। हामीले हिजै भनेका थियौँ कि यो संसदीय पद्धति नै गलत छ, यो संसदीय व्यवस्थाले लिने नतिजा त यही हो। फेरि तपाईँले देखिहाल्नुभयो कृष्णबहादुर महराको अवस्था होइन, तपाईँले देखिहाल्नुभयो अहिले चाहिँ हाम्रो यो विष्णु पौडेलको अवस्था होइन, जो उहाँले जग्गाको बारेमा होइन त्यत्रो हङ्गामी मचियो होइन। अहिले नेताहरूको चाहिँ खोजबिन गर्दै जानुहुन्छ भने थुप्रै खालका त्यस्ता चरित्रहरू यहाँ देखिए कि त्यो के हो त भने संसदीय व्यवस्थाको चाहिँ एउटा के अरे परिणाम हो होइन।
उपज हुन सक्छ।
त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो कुरा बुझ्नुहोस् कि यही व्यवस्थाभित्र हामी रह्यौँ भने हामीले पनि गर्न सक्दैनौँ। सायद म यो ठोकेर भन्छु कि अहिले विद्या भण्डारीको ठाउँमा कार्यकारी नै रूपले चाहिँ विप्लव भए तापनि होइन, यो अहिलेको अवस्थामा अहिलेकै व्यवस्थाभित्र चाहिँ त्यो सम्भव छैन होइन। अथवा केपी ओलीकै ठाउँमा अहिले विप्लव भइदिया भए पनि अहिलेको यो संयन्त्रमा सम्भव छैन कि होइन, किनकि यसको मेकानिजमै गलत छ नि त। तपाईँले देख्नुभयो नि त अहिले प्रतिपक्षको भूमिकाहरू होइन, सत्ता पक्षका भूमिकाहरू, यो त के हो भने उहाँ हाम्रो
तर यो व्यवस्थाले परिवर्तनले मात्रै पनि त त्यस्तो केही हुँदो रहेनछ। हिजो राजतन्त्र थियो, अहिले गणतन्त्र भयो, तात्विक अन्तर त केही देखेन नि।
हजुर होइन, यसलाई तपाईँले एउटा कुरा बुझ्नुहोस् न, एउटा फल तपाईँले एउटा कुरा बुझ्नुहोस् है, तपाईँले गाडीको टायर यदि काठको हाल्नुभयो भने गुड्छ त भन्नुहोस् त?
होइन त, सर्वसाधारणको आम सर्वसाधारणको जीवनमा खासै परिवर्तन आएको त के देखियो र होइन? घट्दैन।
त्यसमा त त्यही खालको बनाउनु पर्यो नि त। तपाईँले अहिले राज्यको व्यवस्था प्रणाली परिवर्तन हुँदैमा केही फरक हुने रहेनछ भन्ने कुरा होइन, त्यो वैज्ञानिक हुँदैन। किनभने त्यसको टायर कस्तो खालको छ, कति मजबुती छ, कस्ता कुचालाई थिच्न सक्छ होइन।
कि चलाउने मान्छे सही नभएर हो त?
यसमा सबै कुराहरू फेर्नुपर्नेछ, चलाउने मान्छे मात्रै होइन, यसका इन्जिनहरू पनि फेर्नुपर्नेछ।
उसको खुट्टा इन्जिन पुरानै भयो।
एकदमै पुरानो भयो, यो एकदमै बुर्जुवा भयो होइन, यो एकदम फेलियर भएको के तपाईँ देख्नुहोस् न, अमेरिकादेखि भारतसम्म हेर्दाखेरि चाहिँ यो फेलियर व्यवस्था हो कि। यसले मान्छेहरूले भन्ने गर्छन् नि शान्ति, तपाईँले देख्नुभयो नि डोनाल्ड ट्रम्पले इरानले किन हाने त, त्यही हो शान्ति होइन। अहिले चाहिँ विश्वलाई शान्ति बनाउँछु भन्ने डोनाल्ड ट्रम्पले को निर्देशनमा भएको, अथवा हाम्रै नेपालमा पनि आएर पटक पटक शान्तिका कुरा गर्ने नरेन्द्र मोदीले हेर्नुहोस् त काश्मीरमा के भयो, यही हो त शान्तिको कुराहरू? यो होइन। यो व्यवस्थाले जहिले पनि द्वन्द्व निम्त्याउँछ, यो व्यवस्थाले जहिले पनि विद्रोहको आवश्यकता खड्किरहन्छ। त्यस कारणले गर्दा हामी यो व्यवस्थालाई फाल्नुपर्छ र दिगो शान्तिको लागि है, स्थायी शान्तिको लागि अथवा दिगो विकासको लागि चाहिँ अब हामीले वैज्ञानिक समाजवादी व्यवस्थाको परिकल्पना गरेका छौँ र त्यो मार्फत नै अगाडि बढ्नुपर्छ। र त्यो संरचनामा यदि नेपालले ल्याउन सकेनौँ भने, त्यो संरचनामा नेपाली समाजलाई अगाडि बढाउन सकेनौँ भने सायद तपाईँ केही समय पछाडि नेपाल रहन्न होइन। किनभने तपाईँले देख्नुभयो यो अन्तर्राष्ट्रिय होइन निगम पुँजीवादले त यस्तो बनायो नि त। अहिले हेर्नुहोस् त एमसिसीको कुरा आइरहेको छ होइन, एमसिसीको बहस हेर्ने हो भने त कस्तो छ भन्नुहुन्छ भने बाहिर हेर्दाखेरि चाहिँ एकदम राम्रो के, नेपाललाई चाहिँ करोडौँ पैसा आउने भयो कि अरबौँ पैसा आउने भयो, तर भित्र हेर्दा के त अमेरिकन सेनाहरू नेपालमा आउने होइन है, उनीहरूले चाहिँ अडिट उनीहरूले गर्ने होइन, नेपालको सम्पूर्ण कुरा यदि अलिकति पनि कमजोरी भयो भने उनीहरूले स्थगित गर्न सक्ने, के त्यस्तो पनि सम्झौता हुन्छ होइन? सम्झौता भने त दोहोरो होला नि त, दुईटी पक्षको मान्ने होला नि त, त्यो एकहोरो पेलान्ती त्यो हुँदैन। र यो रणनैतिक रूपले जो लिएको यो कार्यक्रम छ यो फेलियर छ नि त। यो ढङ्गले जाने हो भने त भोलि त हाम्रो केपी ओली अथवा नेपालको जोसुकै नेतृत्वहरू आए पनि विदेशी इसारामा चल्नुपर्ने स्थिति सिर्जना हुन्छ, होइन भने इरानको अवस्था भोग्नुपर्ने हुन्छ।
उसो भए तपाईँले भने जस्तै यो व्यवस्था परिवर्तनको लागि अबको बाटो के त? अब उसो भए यो व्यवस्थाले चाहिँ निकास दिँदैन भने अर्को नयाँ व्यवस्था ल्याउनको लागि चाहिँ कस्तो बाटो अवलम्बन गर्नुहुन्छ त तपाईँहरू?
हजुर, अहिले यस्तो छ है, तपाईँहरूले सजिलो तरिकाले के बुझ्नुहोस् भने मैले केही साथीहरूलाई प्रचण्डले welcome गर्दाखेरि होइन, अथवा हामीबाट केही भगौडाहरू जाँदाखेरि होइन, प्रचण्डले के भन्नुभएको छ भने यो 2052 साल होइन, अथवा विप्लवलाई थ्रेट दिने बेलामा उहाँले पटक पटक भन्नुहुन्छ अब नयाँ प्रचण्ड होइन, नयाँ प्रचण्डको तरिकाले हुँदैन भन्नुहुन्छ।
हाम्रै पार्टीमा आउनुहुन्छ विप्लव भन्नुभएको छ उहाँले त।
उहाँको यति साँघुरो सोच छ कि त्यस्तो के भन्ने, अब त्यस्तो खालको सोचाइले चाहिँ अगाडि बढ्न सकिँदैन कि होइन। किनभने अबको निकास कसरी जान्छ भनेर भन्नुहुन्छ भने हामीले अहिले संश्लेषण गरेको विषय के हो भने अहिले 21औँ शताब्दीमा गरिने नेपालको के अरे कम्युनिस्टहरूको, नेपालको मात्रै होइन कम्युनिस्टहरूको गतिविधि विश्वलाई पनि हामीले हेऱ्यौँ कि एकपटक विश्वलाई हेऱ्यौँ, विश्वलाई हेर्दाखेरि हामीले के देख्यौँ त भन्दाखेरि कम्युनिस्टहरूले परिवर्तन गर्ने तर टिकाउन नसक्ने होइन, अथवा परिवर्तन गर्दै जाँदाखेरि बिचमा विभिन्न खालका चाहिँ अवरोधहरू सिर्जना हुने, त्यसलाई ठेक्न नसक्ने हाम्रो विश्वका घटनाहरूलाई देखेका छौँ। र नेपालकै घटनालाई हेर्दाखेरि पनि 2051 सालमा पनि त एकपटक एमाले कम्युनिस्टको झन्डा त लिएको थियो नि त होइन, त्यो पनि टिकेन त, र अहिलेको पनि टिक्नेवाला छैन।
अब भविष्य पनि टिक्लाउने के ग्यारेन्टी छ त?
किनभने तपाईँ
भविष्य पनि त त्यस्तै होला नि त।
उपनिर्वाचनमा तपाईँले देखिहाल्नुभयो नि त होइन, उपनिर्वाचनमा चाहिँ एमालेहरूको अथवा कम्युनिस्टले जितेको ठाउँमा काङ्ग्रेसहरूले अथवा अरू पार्टीले जित्यो नि त होइन। यसले के देखाउँदैछ भन्दाखेरि यो एउटा चाहिँ कम्युनिस्टहरूले अथवा विश्वभरिकै कम्युनिस्टहरूले चाहिँ एउटा परिवर्तन गर्न सक्ने तर त्यसलाई चाहिँ रोक्न नसक्ने भने हामीले अहिले दर्शनमै हेरफेर गरेर हामीले के भनेको छौँ भने कुनै पनि चिजलाई अध्ययन गर्ने मात्रै ठुलो कुरा होइन, त्यसलाई बदल्नुपर्छ भनेर जो मार्क्सले भन्नुभएको थियो त्यो कुराले हामीले के भनेको छौँ भने अब त्यसको रक्षा र विकास गर्नुपर्छ। हामीले परिवर्तनबाट उपलब्धि गरेका कुरालाई रक्षा गर्नु पर्यो र त्यसलाई विकास गरेर अगाडि बढ्नु पर्यो कि होइन? जस्तो अहिले दुईवटा सवालहरू अगाडि आइरहेको छ।
त्यो त हिजो प्रचण्डले पनि भन्दै गर्नुहुन्थ्यो नि त, प्रतिक्रान्ति रोक्नुपर्छ
जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, तपाईँलाई। अहिले मान्छेले समाजवाद भनिरहेको छ कि समाजवादले मात्रै सम्बोधन हुन्छ त अहिलेको दुनियाँ? के हो त समाजवादको अर्थ, होइन? अहिलेको दुनियाँमा त समाजवादले मात्रै पुग्नेवाला छैन। किन भन्नुहुन्छ भने कर्णालीका जनता र काठमाडौँको जनतालाई एउटै क्याटेगोरीमा राख्न सकिन्छ? राख्न सकिँदैन नि त। त्यस कारणले गर्दाखेरि काठमाडौँ र अथवा नेपाल र एउटा विकसित सभ्य एउटा मुलुकसँग कम्पेयर गर्न सकिन्छ? त्यहाँको सोसाइटीलाई र यहाँको सोसाइटीलाई एउटै नीति लागू हुन्छ? त्यो हुन सक्दैन। त्यसैले हामीले के भनेको छौँ, अबको व्यवस्था भनेको वैज्ञानिक समाजवादी साम्यवाद, होइन, समाजवादी साम्यवाद भनेर भनेको छौँ क्या। किनभने एउटा स्थितिमा समाजवादको कार्यान्वयन हुँदै जान्छ भने अर्को ठाउँमा साम्यवादको चाहिँ लागू गर्दै जानुपर्छ।
भनेको कस्तो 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 खालको सिस्टम हो?
भनेपछि अब हुने परिवर्तनले चाहिँ तपाईँको के गर्नुपर्छ त भन्नुहुन्छ भने सबै समाजलाई चाहिँ सम्बोधन गरेर अगाडि बढ्नुपर्छ। मैले तपाईँलाई भन्न खोजेको कुरा के हो त भन्दा अहिले विश्वभरिकै कम्युनिस्टहरूले अवलम्बन गरेका कुराहरूलाई पनि अहिलेको अवस्था अनुसार परिवर्तन गर्नुपर्छ। र त्यसमा अहिले हामीले भनेका छौँ जस्तो के अबको चाहिँ विप्लवहरूले अगाडि बढाउने क्रान्ति या विप्लवहरूले अगाडि बढाउने आन्दोलन के युद्ध हो त, होइन, हिंसात्मक हो त, के हो त भन्ने कुराहरू यहाँ आइराखेका बेलामा हामीले यति कुरा भनेका छौँ कि अहिले हामीले हाम्रो पार्टीले परिवर्तनको लागि हाम्रो एउटा सही नीति र सही विचारसँग अगाडि बढ्दैछौँ र हामीले आठौँ महाधिवेशनबाट पारित गरेको कुरा के छ भने एकीकृत जनक्रान्ति मार्फत, होइन, वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गर्नु अहिलेको हाम्रो ध्येय छ, है, हाम्रो उद्देश्य छ।
आन्दोलन भनौँ हिंसात्मक हो कि होइन?
त अब एकीकृत जनक्रान्ति मार्फत अगाडि बढ्दा कसरी जाने त भन्ने विषय छ, होइन।
एकीकृत जनक्रान्तिमा के के पर्छ त? त्यही त, त्यसभित्र के छ त?
अनि अहिले त हामीले यसमा त 6-7 वटा बुँदाहरू हामीले संश्लेषण गरेका छौँ, होइन। एकीकृत जनक्रान्तिका लागि हाम्रो देश कस्तो हो, होइन, हाम्रो समाज कस्तो खालको छ, होइन, अहिले चाहिँ नयाँ कुराहरू के के सिर्जना भएका छन्, होइन, र यो सिर्जना भएका कुराहरूलाई फ्युजन गरेर अगाडि कसरी बढ्नुपर्छ भन्ने कुरालाई हामीले अहिले एकीकृत जनक्रान्तिभित्र समेटेका छौँ, होइन। जस अनुरूप अहिले हामीले अगाडि बढ्ने क्रममा के गरेका छौँ भन्दा धेरै मान्छेहरूले के भन्छ भने हामीले युद्ध भनेका छन्, होइन, धेरै मान्छेहरूले के भनेका छन् भने यो एउटा चाहिँ असन्तुष्टको झुन्ड हो, होइन, यसले चाहिँ केही गर्न सक्दैन पनि भनिरहेका छन्। तर हाम्रो थ्रेट चाहिँ उत्तर उहाँहरूलाई के छ भने हामी वास्तवमा नेपाल र नेपाली जनता मात्र होइन, विश्वभरि भएका, होइन, यो श्रमिकहरू, होइन, जो अन्याय र उत्पीडनमा परेका समुदायहरूको मुक्तिको लागि, होइन, चालेको एउटा यो महाअभियान हो। र यो अभियान अन्तर्गत हामीले स्टेप वाइज लगेका छौँ। जस्तो नम्बर 1 तपाईँलाई एउटा कुरा भन्न चाहन्छु कि हामीसँग भएको हतियार, होइन, हतियार हामीसँग हुनुपर्छ कि पर्दैन भन्ने सवाल पनि छ कि, होइन। यसमा चाहिँ हामीले के भनेको छौँ भने यदि हाम्रो विचार र हाम्रो कार्यक्रमलाई अथवा हामीहरूमाथि यदि कुनै हतियारले आएर हस्तक्षेप गर्न खोज्छ अथवा त्यसले नियन्त्रण गर्न खोज्छ भने हतियारको जवाब हतियारले नै दिनुपर्छ, होइन।
त्यो हतियार राखेकै कारणले त दबाब दिइरह होला नि त, हतियार नराखे त त्यसरी चाहिँ प्रतिबन्ध लाउने यताउता गर्दैन थियो होला नि त।
त्यसका हो, होइन, हामीलाई हतियार राखेकै नियममा प्रतिबन्ध लाउने हो भने केपी ओली 14 वर्ष जेल बस्यो भनेर किन छटपटाउनुहुन्छ, होइन? हामी हतियार राखेकै लागि प्रतिबन्ध लाउने हो भने प्रचण्ड किन भूमिगत बस्नु पर्यो, होइन? यी नेतृत्वले हामीले जवाब दिनु पर्यो नि त। र तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने हामी 2063 होइन वैशाख 11 गतेसम्मको कुरालाई चाहिँ हामी राजा ज्ञानेन्द्रलाई अथवा राज संस्थाप्रति, होइन, राजाहरूले नै हामीलाई प्रगति गर्न दिएनन् भनेर भन्न सक्छौँ। तर 2063 वैशाख 11 गतेभन्दा पछाडिका गतिविधिको जिम्मा अहिलेको नेतृत्वले लिने कि लिने नि, होइन? अहिलेका यो संसदवादी दलहरूले लिने कि नलिने, होइन? यो लामो समयसम्म प्रधानमन्त्री अथवा राष्ट्रको नेतृत्व गरेको शेरबहादुर देउवाले लिने कि नलिने, होइन? अहिलेको चाहिँ केपी ओली अथवा माधव नेपाल या भन्नुहोस् झलनाथ खनाल या बाबुराम भट्टराई, होइन, अथवा भन्नुहोस् न तपाईँको चाहिँ प्रचण्ड, होइन, यिनीहरूले अहिलेको यो जिम्मा लिनुपर्छ कि पर्दैन भने यो कुराको जिम्मा उनीहरूले स्योर लिनुपर्छ। र यो लिनको लागि उनीहरूले एउटा कुरा सोच्नुपर्छ कि परिवर्तनलाई कसैले पनि रोक्न सक्दैन।
उसो भए
परिवर्तन गतिशील छ र यो गतिलाई अगाडि बढाउनको लागि अहिलेको योसँग तागत छैन, तागत जनतासँग छ। र तपाईँसँग अर्को कुरा पनि के जोडौँ भने यहीँनिर कतिपयले भन्छन् तपाईँहरूको पार्टी दर्ता भएको छैन, होइन?
हजुर,
हामीले भनिरहेका छौँ यो दलाल सरकारसँग हामीले दर्ता गर्दैनौँ, दर्ता गर्ने हैसियत यो सरकारसँग छैन है, किनभने हामी जनतामा दर्ता गर्छौँ कि। र कतिपयले भन्छन् यो सरकार यो वार्ता गर्न आउनुपर्छ र हामीसँग वार्ता गर्ने हैसियत यो सरकारसँग छैन। त्यसकारण हामी जनताबाटै अगाडि बढ्छौँ, यसलाई च्युट गरेर अगाडि बढ्छौँ।
र यो कुरा तपाईँहरूले राख्नुहोस् कि हामी यो सत्तालाई हत्याएर अगाडि बढ्ने कुरा हुन्छ र हामी त्यहाँ मुक्ति
उसो भए हतियार आफ्नो आत्मरक्षाको लागि अर्थात् प्रतिरोधको लागि मात्रै हो, त्यसरी प्रयोग गर्ने सोच छैन उसो।
होइन, प्रयोग गरिन्छ, व्यापक रूपले प्रयोग गरिन्छ। त्यो रक्षाको लागि मात्रै होइन, त्यो आक्रमणको लागि पनि हो। तर त्यो हाम्रो शक्तिलाई चाहिँ यदि दबाबसहित आउने हो भने त त्यहाँ त हाम्रो आक्रमण गर्ने स्थिति पनि सिर्जना हुनसक्छ नि। अहिले रक्षाले मात्रै पुग्नेवाला छैन, होइन, हामी त आक्रमणमा पनि जानुपर्ने स्थिति सिर्जना हुनसक्छ र त्यो कुरा उनीहरूले हेक्का राखे हुन्छ। किनभने कुनै पनि प्रतिबन्ध या कुनै पनि चाहिँ नियन्त्रणले चाहिँ स्थिति साम्य हुँदैन। हेर्नुहोस्, स्थितिले साम्य गर्नको लागि त्यो कुराहरू पुरा गरिदिनुपर्छ कि। तपाईँलाई यो कुरा राख्नुहोस् कि तपाईँ मिडियाकर्मीहरूले एउटा कुरा खुलाएर के भन्नुहोस् भने यदि बललाई भुइँमा थिच्यो भने त्यो उफ्रिन्छ, जति तपाईँ तल दबाउनुहुन्छ त्यति नै माथि जान्छ, होइन। तपाईँहरूले त्यस कारणले गर्दाखेरि यो दबाउनु भने राम्रो हुने। यदि एउटा बन्द कोठाभित्र तपाईँहरूले बिरालोलाई लिएर कुट्नुहोस् त, होइन, अन्तमा उसकै घाँटी समाउन आउँछ नि त। भने यो सरकारले पनि उसको घाँटी समाउनको लागि हामीलाई बाध्य बनाउँदैछ र उसको प्रतिबन्ध हाम्रो लागि फलदायी हुँदैछ, हाम्रो लागि राम्रो हुँदैछ। उसले भन्दै होला प्रतिबन्धले उनीहरूलाई साँगुर्याउँदैछ, त हामीलाई खुसी लागेको छ उसको प्रतिबन्धले हामीले जनतासँग बस्ने वातावरण मिलाइदिएको छ, उसको प्रतिबन्धले हामीलाई अझ नयाँ नयाँ कुराहरूको चाहिँ अध्ययन गर्ने, होइन, त्यसको चाहिँ सामना गर्ने र त्यसको फेस गर्ने कुराहरू लिइरहेको छ, होइन। अहिले गोकुल प्रसाद बास्कोटाले भन्दै थिए 12-14 वटा सिम राख्ने, होइन, अनि त्यस पछाडि फोनबाट थर्काउने अक्रम बक्रमका कुराहरू गर्थे। हामीले गर्छौँ, हाम्रो पनि हाम्रो टेक्नोलोजी अगाडि बढाउँछौँ नि हामीले, होइन। हामी उसका सिम मात्रै प्रयोग गर्ने होइन, अब हाम्रो प्रविधिलाई डेभलप गरेर अब हाम्रा सिमहरूलाई प्रयोग गरेर हामी अगाडि बढ्छौँ र उहाँहरूले यो विज्ञान र प्रविधिलाई कन्ट्रोल गर्न सक्नुहुन्न। र यो समाज जहिले पनि गतिशील हुन्छ र केपी र प्रचण्डले समाज गतिशील समाजलाई चाहिँ अट्ठाएर राख्छु भन्नु मूर्खता हो। उनीहरूले मूर्खता गरिरहेका छन् र यो गतिमा अब हामीले यदि सही ढङ्गले अगाडि बढ्यौँ भने तपाईँलाई यति कुरा भन्छु, 10 वर्ष पर्खनु पर्दैन। यो परिस्थिति फेरिनको लागि समय नजिक आइसकेको छ। यसमा म तपाईँकै यो क्यामेरा मार्फत के भन्न चाहन्छु भने सबै दाजुभाइ तथा दिदीबहिनीहरू यो यात्रामा सहभागी हुनुपर्छ।
अलिकति रोल्पाको कुरा जोडौँ। रोल्पा हिजो पनि द्वन्द्वको बेलामा एकदमै चपेटामा रह्यो, एकदमै रोल्पा द्वन्द्वको केन्द्रबिन्दु नै रह्यो। अहिले पनि यो विप्लव नेकपाको यो प्रभाव अवस्था के छ रोल्पातिर, अलिकति बताइदिनुहोस् न।
यस्तो छ, रोल्पालाई दुईवटा कुराले अहिले धेरै सताइरहेको स्थिति हो। नम्बर 1, लामो र ठुलो सपना देखेर अगाडि बढेका रोल्पाली जनसमुदायहरू अथवा रुकुमका जनसमुदायहरू त्यो कुरा पुरा हुनै लागेको अथवा भइसकेको पनि होइन, फेरि उठेर जाँदाखेरि एउटा निराशा छ। तपाईँले यो कुरा राख्नुहोस् कि एउटा सिकारी जङ्गलमा गएर सिकार खेल्दै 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 जाँदा सिकार मर्यो, होइन, जब मरिसके पछाडि अब यसलाई चाहिँ लिएर हामीले चाहिँ खानुपर्छ, होइन, अथवा हाम्रो भोक मेटाउँ भनेर भन्ने बेलामा, होइन, हामीलाई धक्को लिएर, होइन, जसले त्यो मार्यो, जसले त्यो मृगलाई ढलायो त्यसलाई चाहिँ धकुल्दै, होइन, अर्को चाहिँ होइन बुवासोहरू आएर, होइन, बुवासोहरू आएर चाहिँ होइन उनीहरूले चाहिँ त्यो खान थालिसकेपछि त्यसलाई भोग गर्न थालिसकेपछि अथवा भनौँ न त्योभन्दा पनि अझ फरक ढङ्गले जो त्यो परिवर्तनको लागि अगाडि बढेका मान्छेहरूले कस्तो खालको नेपाल, कस्तो खालको नेपाली समाज बनाउन कोसिस गरेका थिए नि, ती सपना भएका मान्छेहरूले ब्याक गरे, होइन।
सिंहले आएर
र त्यो सपनाभन्दा बाहिर जसले हिजो चाहिँ अहिले गणतन्त्रको कुरा गर्नु भने बैलगाडा चढ्नुपर्छ भन्नेहरू अहिले सत्तामा आएर, होइन, जो राजा फाल्ने कुरा उनले कल्पनै गरेका थिएनन् कि त्यस्ता व्यक्ति अहिले सत्तामा आइसकेपछि स्थिति कस्तो हुन्छ भन्नुहोस् त, होइन। जसले मेहनत गरेका थिए, जसले परिवर्तनका लागि योगदान गरेका थिए, ती व्यक्तिहरू पछाडि परे र अर्को व्यक्ति आएर त्यसलाई हटप्दाखेरिको स्थिति फरक भएको हो। अथवा तपाईँले अहिले चलेको कुरा गर्नुहुन्छ भने एउटा इन्जिनियरले कत्रो घर बनाउने, कति बाई कतिको घर बनाउने भनेर एउटा ड्राफ्ट गरेको थियो, तर त्यो इन्जिनियरलाई फालेर, होइन, एउटा मिस्त्रीले नै, होइन, यो घर मै बनाइदिन्छु भनेर उसको त्यो रेखा नै उसलाई थाहा छैन, होइन, कति बाई कतिको बनाउने यो थाहै नपाएर त्यो घर बनाउन थाल्दाखेरि त्यो घरको आकार कस्तो बन्ला, त्यो स्थिति बन्या हुनाले त्यसमा चाहिँ अहिले निराशा छाएको छ। होइन, रोल्पाली जनसमुदाय मात्र होइन, सम्पूर्ण यो माओवादीको मुभमेन्टलाई अथवा माओवादी आन्दोलनलाई, माओवादी जनयुद्धलाई, होइन, हेर्नेहरूको जो आशा थियो, जो त्यो आशाहरू निराशामा परिणत भएको छ। दोस्रो कुरा केले सताएको छ भने हेर्नुहोस्, धेरै मान्छेहरूले 52 सालदेखिको हिसाब गर्छन् के 52 साल, 52 साल, हामी कहाँ 52 साल हो? 2006 सालमा कम्युनिस्ट स्थापना भइसकेपछि रोल्पामा 2013 सालदेखि कम्युनिस्टहरूको स्थापना भयो।
2013 सालदेखि जुन मोहन विक्रम सिंहले स्थापना गरेको अथवा त्यहाँ संस्थागत गरिदिएको चाहिँ त्यो हाम्रो नेपाल कम्युनिस्ट पार्टीको जो झन्डा थियो, आस्थावान थियो नि, उनी 13 सालदेखि निरन्तर लडिरहेका छन् त हैन। अहिले उनीहरूले 52 सालको किन खोक्छन् भन्छु कि मैले। अझ मैले चाहिँ देख्छु पछिल्लो चरणमा केही व्यक्तिहरू त आएर हामीले के पायौँ भने उफ्रिन्छन् कि हामी पाउनको लागि गरे हो, हामी बढाउनलाई गरेको हो। मैले के पाउँछु भनेर म यो मुभमेन्टमा आएको छैन। अब नेपाली समाजले के पाउँछ, नेपालले के पाउँछ, त्यसमा मेरो भूमिका लागि आएको हो। यहाँ 17,000 मान्छे मरेर के पाए भन्ने कुरा छ त, केही नपाएको हो त, पाएका छन् हैन। तर त्यो जुन तरिकाले पूर्ण रूपले पाउनु पर्थ्यो अथवा जुन तरिकाले गति दिनु पर्थ्यो त्यो भएन। त्यसकारण नयाँ अभ्याससहित हामी अगाडि बढेका छौँ। त्यसैले गर्दाखेरि एउटा यो कुरा बुझ्नुहोला। अर्को कुरा चाहिँ लामो समयसम्म हामी अगाडि बढ्दाखेरि जो मैले अगाडि भने तपाईँको चाहिँ 2013 सालदेखि हैन त्यो अगाडि बढ्दै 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 जाँदा अहिले हामीसँग जो 2036 सालका आन्दोलनहरूमा सहभागी भएका कमरेडहरू हुनुहुन्छ हैन, त्यो बेलाका आन्दोलनका कम्युनिस्टहरू हुनुहुन्छ, उहाँहरूमा एउटा थकाइ छ हैन। किनभने उहाँको परिवारहरू छैन, उहाँको घर गृहस्थी छैन हैन। एउटा हिसाबले अस्तव्यस्त छ कि एकजना बुवा हुनुहुन्थ्यो, उहाँ बुवाले भन्दै हुनुहुन्थ्यो कि मलाई हिजो आन्दोलनमा लाग्दाखेरि मेरो बुढीले के भन्थ्यो भने कि मलाई हामीलाई विष दिनुहोस्, हामी सबैलाई मार्नुहोस्, कि तपाईँ राजनीति छोड्नुहोस्। यो सरकारसँग कहाँ लड्न सकिन्छ हैन? यो श्री 5 सरकार हैन, त्यत्रो पुरानो इतिहास भएको सरकारसँग तपाईँ किन यत्रो सानो मान्छेले न्यु खोज्नुहुन्छ भनेर उहाँको परिवारले भन्थ्यो अरे। तर सरकार ढल्यो त, तर उनको घर बनेन। अथवा उनी जस्तै लाखौँ चाहिँ नेपाली गरिबहरूले मुक्ति पाएनन् अथवा उत्पीडितहरूले चाहिँ मुक्ति पाएनन्। त्यस कारणले गर्दाखेरि अहिलेको मुभमेन्टमा अगाडि बढिरहेका रोल्पाली जो योद्धाहरू हुन् उहाँहरूमा एउटा थकाइ छ। यो निराशा र थकाइले गर्दा उहाँहरू विभिन्न ठाउँमा यो मिडिया यदि उहाँहरूले सुनिराख्नु भएको छ भने उहाँहरूको मनमा छ परिवर्तन गर्नुपर्छ भन्ने कुरा छ। तर उहाँहरूलाई यही कुरा छ कि यो ठुलो आँट गरेर आएको त्यो निराशा र ठुलो परिवर्तनको लागि आउँदै गर्दाखेरिका त्यो थकाइ, रोगहरू छ हैन, आर्थिक मारहरू छ, त्यो सबै कुरा अहिले चाहिँ त्यो गतिमा अगाडि बढ्नको लागि चाहिँ बाधक बनिरहेको छ। तथापि फेरि पनि रोल्पा अगाडि बढ्दैछ र नेपाललाई एउटा निकास दिनको लागि अगाडि बढ्दैछ र यसले निकास दिन्छ।
अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो यो च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकको लागि छोटोमा के भन्न चाहनुहुन्छ?
यो तपाईँको जो मिडिया छ हैन, यो मिडिया मार्फत सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो विनम्रताका साथ आग्रह गर्न चाहन्छु कि हाम्रो पार्टी मरेको छैन, हाम्रो पार्टी जीवित छ, हाम्रो पार्टी थाकेको छैन, हाम्रो पार्टी अझ ऊर्जा लिएर अगाडि बढिरहेको छ र हाम्रो पार्टीले कुनै पनि हालतमा बरु हामी सबै मरेर सिद्धिउँला, तर जनताको जो एउटा मुक्ति पाउने यात्रा छ नि हैन, जो जनताको एउटा सपना छ, अथवा 10 वर्ष जनयुद्ध अथवा तपाईँको 19 दिने जनआन्दोलन अथवा भन्नुहोस् 46 सालभन्दा अगाडिका सबै आन्दोलनहरूले पुरा गर्न नसकेको कुरा पुरा गर्ने एउटा आँट हिम्मतका साथ यो एकीकृत जनक्रान्तिको कार्यदिशा मार्फत हामी वैज्ञानिक समाजवादी व्यवस्था ल्याउने एउटा महाअभियानमा अगाडि बढेका छौँ र यो अभियानमा आउन सबै दाजुभाइ तथा दिदीबहिनीलाई हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। र तपाईँ चाहे काङ्ग्रेसमा हुनुहोस्, चाहे कम्युनिस्टमा हुनुहोस्, चाहे अन्य जुनसुकै पार्टीमा हुनुहोस्, तपाईँहरूलाई अहिले परिवर्तनको खाँचो छ। यो समय आउँछ तर पर्खदैन हैन। यो अवस्थामा यदि हामी एक भएर अगाडि बढ्न सकेनौँ, यदि अहिले यो विप्लव र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई मात्रैको रोग हो भनेर कुनै पनि नागरिक अथवा कुनै पनि पार्टीका व्यक्तिहरू बस्नुभएको छ भने त्यो तपाईँलाई अहिले बुढी मर्यो भनेर डर छैन कि हैन, काल पल्क्यो भनेर डर मान्नुहोस्। अहिले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लाउने पार्टीले भोलि नेपाली काङ्ग्रेसलाई प्रतिबन्ध लाउँदैन भन्ने के ग्यारेन्टी छ? भोलि यही नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लाउँदैन भन्ने के ग्यारेन्टी छ? अथवा यसैले पञ्चायती व्यवस्था अथवा निरङ्कुश शासन चाहिँ लागू गर्दैन भन्ने के ग्यारेन्टी छ? त्यसकारण आम जनसमुदायलाई म के आग्रह गर्न चाहन्छु भने नेत्र बिक्रम चन्द विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीले यो कुनै व्यक्ति र ग्रुप या कुनै पार्टीको कुरा गरिरहेको छैन। हामी आम नेपाल र नेपाली जनसमुदायको कुरालाई बोकेर अगाडि बढिरहेका छौँ र यो साझा अभियानमा यहाँहरूले साथ दिनुपर्छ। र हामीले अहिले कालापानीको विषय कुरा उठिरहेको छ, अहिले एमसीसीका कुरा उठिरहेको छ, यो सुस्ताका कुराहरू उठ्लान्। यो सबै कुराको लागि हामी आग्रह गर्न चाहन्छौँ कि अब हामी मुक्ति युद्धको लागि सबै दाजुभाइ तथा दिदीबहिनीहरू उठ्न जरुर छ, आवश्यकता छ। आउनु, स्वागत गर्छौँ हामी यो पार्टीभित्र र यो पार्टी कतै दबाइन या लुक्नको लागि भएको होइन, यो पार्टी जनताको लागि आएको हो। एक दिन आउँछ, त्यो उहाँहरूले देख्नुहुनेछ।
र तपाईँको पार्टीलाई के अरे यो हाम्रो मिडियालाई म धन्यवाद दिन चाहन्छु।
समय दिनुभयो, हामी पनि तपाईँप्रति आभार धन्यवाद दिन चाहन्छौँ। नमस्कार, नमस्कार।
हस्, धन्यवाद, thank you.
यसै गरी हाम्रो यो च्यानल यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला, भिडियोलाई मन परे लाइक गर्नुहोला र यदि आफ्नो आफन्तहरूलाई पनि यो भिडियो सेयर गर्न चाहनुहुन्छ भने कृपया सेयर गर्नुहोला। आजको यस कार्यक्रमबाट म अर्जुन जीसी पनि बिदा चाहन्छु। हस्त, नमस्कार।